आजको भिडियोमा चाहिँ एसवाई प्यानल लिमिटेड हुने लगानीकर्ताहरूको लागि एकदमै जिज्ञासाको विषय हुन सक्छ हैन। अहिलेसम्म के कति किता चाहिँ कारोबार भयो, यसको कति किता चाहिँ सप्लाईमा आउनु पर्ने हो हैन, कुन कुन दिनमा यो कम्पनीको सप्लाई आएको थियो, यो कम्पनीको चाहिँ सेयर बेच्ने राइट टाइम चाहिँ कुन हो हैन, यो कम्पनीलाई लङ टर्ममा होल्ड गर्ने कि अर्थात् सर्ट टर्ममा सेल गरेर प्रोफिट बुक गर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो हैन, जो चाहिँ कोरियन प्रविधिका घरहरू बनाइरहेछ हैन। नेपालमा बिस्तारै यो कम्पनी एकदमै पपुलर हुँदै गएको कम्पनी पनि हो हैन। अब यो कम्पनीमा चाहिँ संस्थापक पनि 3जना कोरियन नागरिक, 2जना चाहिँ नेपाली नागरिकहरू छन् विशेष गरेर हैन। अब त्यसपछि सञ्चालक समितिमा पनि प्राय गरेर चाहिँ सञ्चालक समितिमा 3जना चाहिँ कोरियन नागरिकहरू छन् है। उनीहरूले चाहिँ कसरी यसलाई म्यानेज गर्ने, कसरी चलाउने भन्ने सम्बन्धमा उहाँहरूलाई राम्रो नलेज छ हैन। अब त्यही भएर पनि अलिकति राम्रो खालको कम्पनी हो भनेर बुझिन्छ। अब यसको टोटल लिस्टेड सेयर भनेको चाहिँ 1,30,81,371 किता भनेको यसको चाहिँ टोटल लिस्टेड सेयर हुनेछ। यो चाहिँ प्रमोटर र पब्लिकको दुइटैको लगाएर हो है। अब प्रमोटरको 60% भनेपछि 78,48,823 किता भनेको प्रमोटरको सेयर रहनेछ हैन। त्यसपछि आइपिओ निष्कासन गर्न जेनरल पब्लिकको लागि भने 40% हुन आउने 52,32,548 किता भनेको यसको चाहिँ पब्लिकको सेयर रहनेछ हैन। अब यो मध्येमा पनि सप्लाई नआउने सेयरहरू छन्। सप्लाई अब लोकलको आउँदैन एक तत्काललाई हैन, म्युचुअल फन्डको 6 महिना आउँदैन, कम्पनी कर्मचारीको 3 वर्ष आउँदैन हैन। अब यिनीहरू चाहिँ अहिले सप्लाईमा नआउने सेयर हुन् हैन। लोकलको चाहिँ 2,61,627 किता, म्युचुअल फन्डको 2,48,546 किता र कम्पनी कर्मचारी 1,49,127 किता भनेको यी चाहिँ अहिले सप्लाईमा तत्काल नआउने किता हुन् हैन। अब तपाईँको सप्लाईमा आउने भनेको चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको हो है। वैदेशिक रोजगार रहेका नेपालीको चाहिँ 4,97,092 किता चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको छ हैन। अब जेनरल पब्लिकको भनेको चाहिँ 40,76,156 किता भनेको जेनरल पब्लिकको छ। टोटल सेयर भनेको चाहिँ यो फरेन इम्प्लोइ र जेनरल पब्लिकको लगाएर 45,73,248 किता भनेको टोटल सप्लाईमा आउने सेयर हो यो हैन। अब त्यसपछि यो कम्पनीको अहिलेसम्म चाहिँ कति किता कारोबार भयो भन्ने सम्बन्धमा चाहिँ 2082 8 महिना 24 गतेदेखि यसको पहिलो कारोबार भएको थियो हैन। डे वानमा चाहिँ कम्पनी 300 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 351 रुपियाँ 70 पैसामा चाहिँ क्लोज भएको थियो। त्यो दिनमा चाहिँ 9.97% मूल्य वृद्धि भयो हैन। अब त्यसै गरेर 2082 8 महिना 25 गते दोस्रो दिन यो कम्पनीको चाहिँ 320 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 9.98% वृद्धि भएर 386 रुपियाँ 80 पैसामा चाहिँ बन्द भयो हैन। अब त्यसपछि तेस्रो दिन 2082 8 महिना 28 गते 500 किता कारोबार भयो। 9.98% वृद्धि भएर 425 रुपियाँ 40 पैसामा चाहिँ क्लोज भएको थियो। अब त्यसै गरेर चौथो दिनमा 2082 8 महिना 29 गते 460 किता कारोबार भयो थियो। त्यो दिनमा चाहिँ 9.99% वृद्धि भएर 467 रुपियाँ 90 पैसामा चाहिँ क्लोज भएको थियो। पाँचौँ दिनमा चाहिँ 560 किता कारोबार भएको थियो। त्यो दिनमा चाहिँ 9.98% वृद्धि भएर 514 रुपियाँ 60 पैसामा चाहिँ क्लोज भएको थियो। अब छैटौँ दिन भयो 2082 9 महिना 2 गते 640 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 9.99% वृद्धि भएर 566 रुपियाँमा चाहिँ क्लोज भएको थियो हैन। सातौँ दिनमा 2082 9 महिना 3 गते 1070 किता चाहिँ कारोबार भएको थियो। त्यो दिनमा चाहिँ 10% वृद्धि भएर 622 रुपियाँ 60 पैसामा चाहिँ क्लोज भयो। अब आठौँ दिनमा चाहिँ 2082 9 महिना 6 गते 1840 किता कारोबार भएको थियो। त्यो दिनमा 9.99% वृद्धि भएर 684 रुपियाँ 80 पैसामा चाहिँ क्लोज भयो। अब 9 दिनमा चाहिँ 2082 9 महिना 7 गते 64,350 किता चाहिँ कारोबार भएको थियो। त्यो दिनमा 9.99% वृद्धि भएर 753 रुपियाँ 20 पैसामा चाहिँ कारोबार भयो। अलिकति यहाँ चाहिँ कारोबार रकम बढ्यो हैन, यहाँ बेच्ने मान्छेहरू अलिकति बढी आए हैन। अब त्यसपछि दसौँ दिनमा 2082 9 महिना 8 गते 3,91,371 किता चाहिँ कारोबार भएको थियो। त्यो दिनमा चाहिँ 7.1% वृद्धि भएर लगभग 806 रुपियाँमा चाहिँ क्लोज भयो त्यो दिनमा हैन। अब त्यसपछि 11औं दिनमा चाहिँ 2082 9 महिना 9 गते अब 1,79,261 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 1.12% मात्रै मूल्य वृद्धि भयो हैन। 806बाट 816 रुपियाँमा चाहिँ 806 रुपियाँबाट 815 रुपियाँमा चाहिँ क्लोज भयो त्यो दिनमा है। अब यहाँ दसौँ दिनमा हामी हेर्न सक्छौँ ठुलो यहाँ भोल्युम आएको छ हैन, धेरै किता कारोबार भयो। त्यसपछि अर्को दिन चाहिँ कम किता कारोबार भयो हैन, अलिकति योभन्दा भोल्युम कम आएको छ। अहिलेसम्म टोटल भनेको चाहिँ 11,40,172 किता मात्रै कारोबार भएको छ। टोटल यहाँ सप्लाईमा आउनुपर्ने भनेको 73,248 किता चाहिँ कारोबारमा आउनुपर्ने हो होइन। अहिलेसम्म चाहिँ 11,40,172 किता मात्रै कारोबार भएको छ। अब यो एसवाई प्यानललाई चाहिँ हामीले कहिलेसम्म बेच्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब हामीले यो चाहिँ एमकेसिएल अर्थात् मुक्तिनाथ कृषि कम्पनीलाई पनि हेर्न सक्छौँ होइन। अब सर्किट लाग्यो लाग्यो लाग्यो, त्यसपछि बल्ल यहाँ चाहिँ सेलिङ आयो होइन। यहाँ तपाईँको बेच्यो बेच्यो, यहाँ कतिसम्म धेरैसम्म यहाँ बेच्यो, धेरै तलसम्म झऱ्यो होइन। लगभग 710 यो के भनेको चाहिँ 1361सम्म पुगेको सेयर लास्टमा घट्ने बेलामा कहाँसम्म पुग्यो भनेपछि 734सम्म पनि झरेको थियो कम्पनी होइन। अब यहाँ सबै बेचेर सकियो नि त, जब बल्ल त्यसपछि यसले चाहिँ आफ्नो लय लिएर अब यो कम्पनी बढ्दै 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 त्यसपछि धेरै माथिसम्म पुग्यो, 1788मा पुग्यो। अहिले पनि हेर्ने हो भने कम्पनी 1361 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको छ होइन। यसरी यो कम्पनीले पनि भोलि लय लिन सक्छ होइन। त्यही भएर तपाईँले चाहिँ अब लङ टर्ममा होल्ड गर्ने कि सर्ट टर्ममा सेल गर्ने भन्ने सम्बन्धमा चाहिँ यसको अब मेरो विचारमा चाहिँ यो कम्पनीलाई लङ टर्मसम्म होल्ड गर्न राम्रो देखिएला, किनकि कम्पनीले त अरू कम्पनीले आइपिओ निष्कासन गर्नु उद्देश्य भनेको चाहिँ ऋण तिर्नको लागि, अन्यको प्रयोजनको लागि यिनीहरूले आइपिओ निष्कासन गर्छ भने यो कम्पनीले चाहिँ आफ्नो चालु पुँजी व्यवस्थापनमा लगानी गर्नको लागि र चाहिँ युपिभिसी प्रोफाइल प्रणालीमा लगानी गर्नको लागि दुईटा कम्पनीमा लगानी गर्नको लागि कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हो होइन। त्यो दुईटै कम्पनीबाट भोलि प्रोफिट हुनु बित्तिकै यो कम्पनी आफ्नो पनि प्रोफिट हुन्छ, दुईटा अन्य कम्पनीबाट प्रोफिट हुनु बित्तिकै चाहिँ अर्को वर्ष राम्रो यसले रिटर्न दिन सक्छ। यो तत्काललाई यो वर्ष चाहिँ डिभिडेन्ड नदिए पनि तपाईँले त्यही भएर चाहिँ अब त्यो आफ्नो निर्णय हो, तपाईँको आफ्नै निर्णय हुनेछ होइन। म तपाईँलाई केही पनि भन्दिनँ। अब मैले देखेको भने लामो रेसको घोडा हो होइन, अलिकति लङ टर्मसम्म तपाईँले चाहिँ यसलाई होल्ड गर्न सक्नुभयो भने तपाईँले चाहिँ योबाट राम्रो रिटर्न लिन सक्नुहुन्छ। अब सर्ट टर्ममा हो भने तपाईँ चाहिँ सेलिङ आइरहेछ होइन। अब तपाईँ सर्ट टर्ममै बेचेर अब प्रोफिट बुक गर्नुहुन्छ भने अब यहाँ सेलिङ आइरहेछ, आज यत्रो सेलिङ आयो होइन, अस्ति त्यत्रो सेलिङ आयो। अब यहाँ तपाईँ रातो क्यान्डल हुने बित्तिकै तपाईँ बेच्न सुरु गर्नु होला होइन। तपाईँ बेच्नै मन छ भने अब लङ टर्म होल्ड गर्ने हो भने लङ टर्ममा पनि बेनिफिटै छ यो कम्पनीमा होइन। अब सर्ट टर्ममा बेचेर तपाईँ प्रोफिट बुक गर्न चाहनुहुन्छ भने सर्ट टर्ममा पनि बेच्न सक्नुहुन्छ। तपाईँ यहाँ अब रातो क्यान्डल हुने बित्तिकै तपाईँले बेच्न सुरु गरे पनि हुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।